पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टिमले आज केक काटेर नयाँ वर्ष मनाएका छन्। यतिखेर उक्त तस्बिरहरू सार्वजनिक भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि प्रेम गीत 3 को लगभग 90% सुटिङ सकिसकेको छ। यो फिल्मको यही पुस महिनाभरिमै सुटिङ सकिने देखिरहेको छ। त्यसैगरी यो फिल्मको गीत सङ्गीत माघ महिनामा सार्वजनिक हुनुभएको छ भने त्यसैगरी यो फिल्मको ट्रेलर भने फागुन महिनामा सार्वजनिक हुनुभएको छ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। त्यसैगरी थुप्रै पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ। टिजर र पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी प्रेम गीत 3 निर्माण गर्दै गरेको टिमले आज केक काटेर नयाँ वर्ष मनाएका छन्। यतिखेर नयाँ वर्ष मनाउँदै गरेको केही तस्बिरहरू सार्वजनिक भएको छ। उक्त तस्बिरमा हामीले प्रदीप खड्का, त्यसैगरी सन्तोष सेनलाई देख्न सक्छौँ भने अन्य थुप्रै कलाकारहरूलाई पनि देख्न सक्छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।